गुण्डागर्दी चाहिँ अब सहरमा चल्दैन, यो कुरा मैले एकदम स्पष्ट भनेको छु। यो पनि अब केही दिन भन्ने त होला नि, भर्खर नयाँ नयाँ आयो गृहमन्त्री हो, अलि जोसेको होला, यो नयाँ जोगीले धेरै खरानी गर्छ भने जस्तो तपाईँलाई लागेको छ भने त्यस्तो हुनेवाला छैन। त्यो चाहिँ फेरि ब्याड न्युज है, त्यस्तो सोचिरहनु भएको छैन, त्यस्तो हुँदैन। काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूसँग कुराकानी हुँदाखेरि यी विषयहरूमा मैले आफ्नो कुराहरू राखेको थिएँ। अत्यन्तै सकारात्मक ढङ्गले उहाँले आफ्ना यस विषयलाई आफ्ना अझ थप यसलाई समृद्ध बनाउनका लागि राम्रा सल्लाह र सुझावहरू पनि दिनुभएको छ। महिलाहरू सुरक्षित भएर यो सहरमा जुन दिनसम्म भनेको समयमा हिँड्न सक्दैनन् तबसम्म यो सहर सुरक्षित भएको जसले ठाने पनि म ठान्दिनँ। सडकमा हिँडिरहेका चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई जिस्काउनुलाई कसैले सामान्य रूपमा लिन्छ भने मेरो लागि त्यो सामान्य कुरा होइन, पाइँदैन, कहीँ पनि हुँदैन त्यो। तपाईँले प्रहरीसँग सम्बन्ध बनाउने होइन, तपाईँको सुरक्षा त्यहाँ उभिएको प्रहरीले गर्ने होइन, देशको नीतिले, सुरक्षा नीतिले गर्ने हो र गृह मन्त्रालयको नीति तपाईँलाई सुरक्षित राखेर व्यवसाय गर्ने हो। हाम्रो नीतिले तपाईँलाई बचाउँछ। तपाईँले कुनै अफिसरको चाकरी गर्न पर्दैन, कुनै त्यहाँ खटिएका प्रहरी अधिकारीको चाहिँ नम्बर लिएर उनीसँग उनको एक्स्ट्रा फेभर लिन पर्दैन। लागु औषधको अखडा, विभिन्न यौन हिंसा, महिलाहरूमाथि दुर्व्यवहार भएको सहर हामीले परिकल्पना गरेको होइन। सहरमा राति पेट्रोल हाल्ने ठाउँ थिएन। यो सहर त्यस्तो मृत सहर हो जहाँ रातको समयमा पेट्रोल पनि हाल्न पाइँदैन। गहन छलफलमा यति गम्भीर ढङ्गले उपस्थित हुनुभएकोमा सबैभन्दा पहिला म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त संसारले विकासको एउटा फड्को मारिसक्दा यस्ता विषयहरू विकसित राष्ट्रहरूले उहिल्यै सल्टाइसकेका विषयहरू हुन्, तर मुलुक अलिकति पछि पर्दाखेरि हामी ती विषयहरूमा पछि आइपुगेका छौँ। हामी केटाकेटीमा सुन्थ्यौँ मुलुक यति वर्ष पछि पर्यो, उति वर्ष पछि पर्यो भनेर। आज म महसुस गर्दैछु कि के भनिएको रहेछ भन्ने कुरा। हामी विश्वले पचासौँ वर्ष अगाडि छलफल गरेका विषयहरूलाई हामी पचासौँ वर्ष पछाडि छलफल गरिरहेका छौँ। तर केही छैन, छलफलमा आयौँ, छलफलबाट यसलाई समाधान गर्दै अगाडि बढ्ने एउटा हुटुटी हामी सबैमा देखिएको छ र यो हलमा उपस्थित सबैजना यो विषयमा 24 घन्टा सहर चलायमान हुने विषयमा सबै सकारात्मक हुनुभएको देखेर म अत्यन्त धेरै खुसी छु। यो हलमा धेरै सङ्ख्यामा रहनुभएकाहरूलाई यो खोल्नुपर्छ भन्ने छ, थोरै सङ्ख्यामा रहनुभएका साथीहरूले होइन यथास्थितिमा त खोल्न सकिँदैन भन्ने थोरै हुनुहुन्छ। म यो खोल्नुपर्छ भन्ने कुराको प्रस्तावक हुँ र आज यो हलमा यहाँ बसिरहँदा धेरै चाहिँ खोल्नुपर्छ भन्ने हुनुहुन्छ, थोरै चाहिँ यथास्थितिमा खोल्नुहुन्न भन्ने पक्षमा हुनुहुन्छ। म लोकतन्त्रमा विश्वास गर्ने मान्छे भएको हुनाले सबैभन्दा धेरै कम आवाज भएका, थोरै सङ्ख्यामा रहनुभएका साथीहरूलाई सुन्नुपर्छ भन्ने कुरा म आफ्नो मत राख्न चाहन्छु। उहाँका समस्यालाई समाधान नगरिकन बहुमत र धेरै मान्छेले भनेकै भरमा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई म मान्दिनँ भन्ने कुरा म स्पष्ट राख्न चाहन्छु। अर्थात् उहाँहरूले हुँदैन, खोल्नु हुँदैन भन्नुभएको छैन, हामी दिँदैनौँ भन्नुभएको छैन, दिन्छौँ, तर हाम्रो अधिकार सुनिश्चित बनोस्, हामी सुरक्षित हौँ, त्यहाँ बस्ती छ, त्यहाँका मानिसहरूको जीवनशैली छ, हामीले राज्यले हेर्नुपर्ने वृद्ध वृद्धा बालबालिकाहरू छन्, युवाहरू छन्, त्यहाँ आफ्नै किसिमको जीवनशैली छ, त्यसलाई पनि मध्यनजर राखियोस् भन्ने कुरा उहाँहरूले भन्नुभएको मैले बुझेको छु। र म सबैभन्दा पहिला यी सबै कुराहरूलाई मध्यनजर राखेर मात्रै अगाडि बढिने कुराको सुनिश्चितता यहाँहरूलाई दिलाउन चाहन्छु। धेरै मान्छे हामी सहमत भएका आधारमा, हामी बलिया धेरै भएका पक्षमा, अल्पसङ्ख्यक कम मत भएका र थोरै साथीहरूलाई उहाँहरूको विचारलाई अवमूल्यन गरेर अथवा पेलेर जाने मनस्थिति त्यो मनस्थितिमा हामी छैनौँ। त्यो लोकतन्त्रको चरित्र पनि होइन, हामी लोकतन्त्रमा छौँ र त्यसैमा विश्वास गर्छौँ। सबभन्दा पहिला साथीहरूलाई म त्यसमा स्पष्ट हुन अनुरोध गर्न चाहन्छु। यो कुराबाट म सुरुवात गर्न चाहन्छु, किनभने गर्ने कुरामा असहमति छैन, तर कसरी गर्ने भन्ने कुरामा केही प्रश्नहरू छन्, केही जिज्ञासाहरू छन्, ती ठिक भए भने गर्न सकिन्छ भन्ने अर्थमा लागेको छ। सबैभन्दा पहिला कुरा अहिले पनि अनौपचारिक रूपमा चलिरहेकै छ भन्ने कुरा छ। यो अनौपचारिक रूपमा चल्नु र औपचारिक रूपमा 24 घन्टा चल्नु भन्नुको पछाडि धेरै अर्थहरू छन्। अर्थात् गृह मन्त्रालयले आफूले गर्ने तयारी 24 घन्टा नागरिकका लागि सहर खुल्ला हुँदैछ भनेपछि उसले गर्ने आफ्नो तयारी, प्रहरी प्रशासनले गर्ने तयारी त्यही ढङ्गको हुन्छ। आज तयारी नभइरहँदा चल्नलाई चलिरहेकै छ, हेर्नेले पनि देख्नेले पनि नदेखे जस्तो, नसुन्ने सुन्नेले पनि नसुने जस्तो गरेर प्रचलित ऐन कानुनलाई अलिअलि व्यवस्था गर्दै जुन ढङ्गमा चलिरहेको छ, हामीले समाज सधैँ त्यस्तै परिकल्पना गर्ने हो भने त केही पनि हुन सक्दैन। तर हामीले त्यो समाजको परिकल्पना गर्न सक्दैनौँ। हिजो एउटाले गर्यो गरेन, अर्को आएर गर्छ गर्दैन भन्ने कुरा भन्दा पनि हामीले प्रणाली स्थापित गर्ने कामको सुरुवात गर्यौँ कि गरेनौँ, हाम्रो लागि त्यो महत्त्वपूर्ण कुरा हो। र प्रणाली स्थापित गर्ने कुरामा एउटा सहर 24 घन्टा खुल्छ भने त्यो 24 घन्टा खुल्ने सहरको मापदण्ड हुन्छ, त्यहाँ व्यवसाय गर्ने मापदण्ड हुन्छ, त्यहाँ सुरक्षा दिने मापदण्ड हुन्छ, लाइसेन्स लिने मापदण्ड हुन्छ, तत्तत् व्यवसायले पालना गर्ने नीति नियम हुन्छन्, ती नीति नियमलाई पालना गर्ने तौर तरिकाहरू हुन्छन्, त्यसलाई हेर्ने फरक फरक एजेन्सीहरू हुन्छन्, त्यहाँ त्यो नियम नीति नियम नमान्दाखेरि तोकिने सजायहरू हुन्छन्, त्यो नहुँदाखेरि लाइसेन्स खारेजीदेखि लिएर धेरै कुराहरू हुन्छन्। यी सबै कुराहरू भइरहँदाखेरि स्थानीय बासिन्दाहरू पनि त्यहाँ भएको कमर्सियल र रेजिडेन्सियल एरियाको मिश्रित स्वरूप भइसकेको र डिक्लेयर्ड चाहिँ कमर्सियल एरिया नभइसकेको परिप्रेक्ष्यमा त्यो कुरालाई मध्यनजर राख्नै पर्छ। यो मध्यनजर राखिँदा यो थप व्यवस्थित हुन्छ। त्यो थप व्यवस्थित गर्नका लागि हामीले प्रणाली बनाउनका लागि छलफल गरेका हौँ। नत्र मलाई सुरुवात गर्दाखेरि नै ल सकिन्छ भोलि पर्सि नै भन्ने कुरा पनि नआएको होइन, तर मैले आफैले पनि यो कुरा प्रस्ताव गरेको मलाई सम्झना छ, साथीहरू हुनुहुन्छ यहाँ, कि त्यसरी होइन, प्रणाली बनाउनुपर्छ, सिस्टम बनाउनुपर्छ। सिस्टम बनिसकेपछि त्यो सिस्टममा भोलि कोही रहनु नरहनुले फरक नपर्ने गरी बनाउनुपर्छ भन्ने कुरामा नै मैले जोड दिएको हुँ। त्यस कारणले यो जोड दिइरहँदा हामीले एउटा अभ्यास त गर्नै पर्ने हुन्छ। दरबार मार्ग र ठमेलको कुरा अहिले आएको छ। दरबार मार्गका हकमा त्यति धेरै समस्या नआएको कुराहरू छ, ठमेलको हकमा केही समस्याहरू देखिएका छन् जसलाई समाधान गर्नको निमित्त हामी यहाँ उपस्थित भएका छौँ। यथास्थितिमा भन्दा पनि त्यहाँ साउन्ड सिस्टम र भाइब्रेसनको कुराहरू एकदमै महत्त्वपूर्ण कुरा हो। साउन्ड हुँदा पनि त्यो भाइब्रेसनले पनि आफ्नै किसिमको एउटा ध्वनि दिन्छ, त्यो पनि आफैमा एउटा सिर्जना हुने एउटा पोल्युसन भनौँ नभनौँ जे भनौँ, त्यो त्यसको इफेक्ट भनौँ, म त्यसलाई पोल्युसनै त भनिन्छ कि भनिन्न मलाई थाहा छैन, त्यसको इफेक्ट त छ। त्यो इफेक्टलाई पनि मध्यनजर राख्दै व्यवसाय गर्नुपर्ने कुराहरू एकदमै जायज कुराहरू हुन्। त्यस कारणले त्यसका लागि हामीले मापदण्ड बनाउनु पर्ने हुन्छ। सेक्युरिटी क्यामेराहरू, फोहोर व्यवस्थापन, कर्मचारीहरू, त्यहाँ कर्मचारीहरूको सुरक्षा, उहाँहरूको श्रम शोषण नहोस् भन्ने कुरा, महिलाहरूको सुरक्षा, त्यहाँ अन्डर एज मान्छेले चाहिँ मादक पदार्थहरू सेवन गर्छन् कि गर्छन्, उनीहरूलाई गभर्मेन्ट इस्युड आइडी चेक गर्ने लगायतका कुराहरू अब हाम्रो चासोको विषयहरू हुन्। हिजो ती चासोको विषय थिएनन् होला। दोबाटोमा उभिएर सडकमा हल्ला गर्दै हिँड्दाखेरि सुतिरहनुभएका बाबाआमाहरूले कान थुनेर सुन्न अपशब्दहरू सुन्न बाध्य हुनुभयो होला। तर हामी त्यसलाई कानुनको दायरामा, त्यसलाई नियमनको दायरामा ल्याउने प्रयत्न गरिरहेका छौँ। जब यो नियम र कानुनको दायरामा आउँछ, जब अनुशासित सहर बन्छ, व्यवसाय गर्ने अनुशासित हुन्छ, त्यो व्यवसायमा गएर कस्टमरका रूपमा गएको मानिस अनुशासित हुन्छ र बाँकी सबैजना अनुशासित हुन्छन्, त्यसपछि मात्र त्यसले हामीले भन्न खोजेको र गर्न खोजेको कुरा पुरा गर्न सक्छ। यहाँ दुईवटा कुरा छन् ठमेलका हकमा। एउटा आमाको निन्द्रा, अर्को छोराको सपना। आमाको निन्द्रा पनि आयो, छोराको सपना पनि आयो। हाम्रो प्रयास आमाको निन्द्रा पनि जोगाउने र छोराको सपना पनि पुरा गर्ने हो। जसले व्यवसाय गर्दा गर्दै दुःख पाउनुभयो, तपाईँले चिया पसल खोल्नुभयो भन्नुभएको छ। I would like to come to your tea shop at 2 a.m. in the morning to have a cup of tea. यो सहरमा, यो देशमा तपाईँ जस्ता व्यवसायहरू सुरक्षित हुनुहुन्छ। सरकारको तर्फबाट तपाईँलाई निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। हो, तपाईँ जस्तै व्यवसायहरूलाई जोगाउनको लागि हामीले यो कदम चाल्न खोजेका हौँ। सहरमा राति पेट्रोल हाल्ने ठाउँ थिएन। यो सहर त्यस्तो मृत सहर हो जहाँ रातको समयमा पेट्रोल पनि हाल्न पाइँदैन। हामीले प्रहरीका पेट्रोल पम्पहरूलाई खोल्न सुरुवात गऱ्यौँ। सुरुवाती दिनदेखि नै जुनसुकै अवस्था सिर्जना होस् हामीले सुरुवात गऱ्यौँ, अरूले पनि सुरुवात गर्न थाल्नु भएको छ। रातिको समयमा 10 बजे एरोप्लेन ल्यान्ड गर्दाखेरि सहरमा खाने ठाउँ छैन। यो पर्यटनको सहर, पर्यटकहरूको सहर हो। संसारले हाम्रा हिमालहरू देखेर, हाम्रो पर्यटनका विभिन्न गन्तव्यहरू देखेर आफ्नो आफ्नो जाने लिस्टमा यो देशलाई राखेको छ। तर के हामीले 7 बजे 8 बजे अन्धमुष्टि अन्धकार सहर दिएर पर्यटकलाई स्वागत गर्न सक्छौँ? सक्दैनौँ। त्यसका लागि काहीँ न काहीँबाट कसै न कसैले त प्रयास गर्नै पर्छ। एउटा पुस्ताले त्याग नगरिकन त समाज बन्दैन। हामी त्यही पुस्ता हौँ। घरबेटीका रूपमा, स्थानीय बासिन्दाका रूपमा तपाईँहरूले थोरै त्याग गर्नुपर्नेछ। व्यवसायीका रूपमा व्यवसायीहरूले थोरै त्याग गर्नुपर्नेछ। सुरक्षा निकायका साथीहरूले सुरक्षाकर्मीका रूपमा थोरै त्याग गर्नुपर्नेछ। यातायात व्यवसायी, ट्याक्सी व्यवसायीका रूपमा र हामी नीति निर्माताका रूपमा हामीले थोरै त्याग गर्नुपर्नेछ। र एक कदम अगाडि बढ्नको लागि हामीले कुनै न कुनै कदम चाल्नै पर्ने हुन्छ। त्यसकारणले यो प्रयास सफल पार्नका लागि यसलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने कुराहरू हुन्, अब यहाँ नियमावलीहरू बनाउने कुराहरू, कार्यविधि बनाउने कुराहरू हुन् र त्यसलाई पालना गर्ने कुराहरू हुन्। यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। एउटा कुरा हामीमा आशंका किन छ भने हामी यस्तो परिस्थितिमा बाँच्ने बानी पारेको समाजका पात्रहरू हौँ, जहाँ राति अलिकति पहुँच भयो भन्छन् भयो भने ल खोल खोल भनेर भनिदिने चलन पनि छ,
सही हो, सही हो, यही हो कुरो।
होइन? त्यस्तो केही लाभ भएन भने ढाकढुक गरेर बन्द गरिदिने, उस्तै भए थुनिहाल्ने चलन पनि छ। त्यसले गर्दा यो सबै त हामीले विधिको शासन नभएको समाजको परिकल्पना गर्दा हुने नै चिजहरू हुन् नि। तर हामी त यहाँ विधि स्थापित गर्न खोजिरहेका छौँ। तपाईँ हामीले हाम्रो जीवनबाट र हाम्रो समाजबाट अनुशासन नामको चिज हटाइदिनुहोस् त। मैले त अरूको त उदाहरण दिन्न, मैले त्यतिखेर मात्र दुःख पाएको म सम्झन्छु जतिखेर म अनुशासनमा रहेको छैन। चाहे त्यो वित्तीय अनुशासन होस्, चाहे त्यो व्यक्तिगत अनुशासन होस्, चाहे त्यो पारिवारिक अनुशासन होस्, चाहे जुनसुकै अनुशासन हो, हामीले तब तब मात्र दुःख पाएका छौँ जब जब हामीले अनुशासनको पालना भएका रहेनछौँ। डिसिप्लिन भन्ने चिजलाई लाइफबाट हटाइदिनु भयो भने त सबै भद्रगोल हुन्छ। बस हामी त्यही समाजमा छौँ, त्यसैलाई डिसिप्लिनमा ल्याउने प्रयास हो यो। यो कसैलाई मैले अघि भने जस्तै आमाको निन्द्रा चोरेर समृद्ध बन्नु छैन, आमालाई सुत्नै नदिएर र केटाकेटीलाई पढ्नै नदिएर के समृद्धि हासिल गर्ने? तर त्यसको बिचमा उपाय छ। त्यस्तो उपायहरूको खोजी संसारले गरेका छन्, हामीले पनि गर्नुपर्ने हुन्छ। जानेर नजानेर, बुझेर नबुझेर लामो समय पार गर्दै, विशेष गरेर ठमेल त संसारमा नेपाल थाहा नपाउनेले पनि ठमेल थाहा पाउने गरी लोकप्रिय त भइ नै सक्यो नि। हाम्रो ठमेल गर्व गर्ने कति ठाउँ छ। ठमेल एकपटक नगए त हुँदै हुँदैन भन्ने धेरै गन्तव्यमध्ये एउटा गन्तव्य ठमेल बनिसकेपछि अलिकति फ्लेक्सिबल, धेरै दुःख पाइसक्नु भएको छ, अलिकति फ्लेक्सिबल स्थानीय बासिन्दाहरू हुन जरुरी छ र त्यसका लागि त्यसको सुनिश्चितता हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तो कि शौचालयहरूमा त्यहाँ बाहिर मानिसहरूले दिसा पिसाब गर्ने कुराहरूलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यहाँ सार्वजनिक शौचालयको व्यवस्थापनको कुरा के हो, त्यसलाई लेखेर पालना गरेर तपाईँहरूलाई सुनिश्चित गराउन जरुरी छ। अहिले प्रदेशसभा सदस्यज्यूले भन्नुभएको कुरामा मेरो ध्यान गएको छ कि यसमा स्थानीयका कुरा असाध्यै कम छन् भन्नुभएको छ। स्थानीयका कुराहरू कम हुने छैनन् र जबसम्म तपाईँहरूलाई चित्त बुझाइँदैन तबसम्म ठमेललाई सारौँला। मैले यसलाई प्रतिष्ठाको विषय बनाएको छैन। 1 बजे खोल्नुपर्छ, अब 1 गते खोल्नुपर्छ भनेको छ, खोल्नै पर्छ भनेर मैले प्रतिष्ठाको विषय बनाएको छैन। तपाईँहरूको मन दुखाएर बढाउनु पर्ने प्रतिष्ठाको लोभ मलाई छैन। तपाईँहरूलाई सन्तुष्ट बनाएर, तपाईँहरूका मागहरूलाई सम्बोधन गरेर र तपाईँहरूले पनि हो यो चाहिँ गर्न सकिन्छ भन्ने अवस्थामा पुर्याएर जायज र यथोचित मागहरू है। र मैले भन्नै पर्ने हुन्छ, त्यहाँ कतिपय मान्छेलाई के लाग्छ भने कतिपयलाई चाहिँ कति स्थानीयहरूलाई के पनि भनिने भन्ने कुरा आएको छ, कतिपयलाई त्यसमा तपाईँहरू पर्नुहुन्छ पर्नुहुन्न मलाई थाहा छैन। अब एउटा राति 4 बजीसम्म खुलिरहेकै थियो, त्यसको बिजनेस घट्ने भयो अब भनेर स्थानीयलाई उचालिदिने मान्छेहरू पनि छन् भन्ने सूचना पनि मलाई आएको छ है। यो हो होइन मलाई थाहा छैन। तर एउटा कुरा के डर्नु भने प्रतिस्पर्धा भनेको प्रतिस्पर्धासँग कहिले पनि डराउनु हुँदैन। यो आकाशमा उड्ने चराहरूले एकअर्कामा ठोकिन्छ भनेर पिर मान्नु पर्दैन। आकाश ठुलो छ, ठमेल ठुलो छ, ठमेलमा जति व्यवसायी छन् त्यति नै व्यवसायी थप हुँदाखेरि पनि सबको भविष्य सुनिश्चित छ जस्तो मलाई लाग्छ। म देख्दछु, म धेरै ठुलो कुनै त्यो बिजनेस एन्टिटीको मान्छे त होइन, म त्यति धेरै देख्छु त्यहाँ ठाउँ छ, अलिकति खुला हुन सकौँ। र सुरक्षाका कुराहरूमा यहाँ सबै सुरक्षा निकाय हुनुहुन्छ, नेपाल प्रहरीले स्पष्ट रूपमा आफ्नो कुरा राखिसकेको छ। र म तपाईँहरूलाई केही कुराहरू यहाँ अहिले प्रहरी प्रशासनसँग सम्बन्धित साथीहरूलाई म स्पष्ट निर्देश के गर्न चाहन्छु भने तपाईँहरूले पसल ढिलासम्म खोल्न पाउने या कुनै अन्य बहानामा युनिफर्म लगाएका हाम्रा अफिसर्सहरूलाई, हाम्रा कर्मचारीहरूलाई, प्रहरीहरूलाई एक छाक पनि खुवाउनु पर्दैन, कहिले पनि पर्दैन। उहाँहरू आफ्नै खाना खानुहुन्छ, आफ्नै ढङ्गले आउनुहुन्छ। उहाँहरूलाई खुवाउने, उहाँहरूलाई राख्ने, उहाँहरूलाई उपहार दिने गर्नुभयो भने तपाईँको व्यवसायमा ताला लाग्न सक्छ। स्पष्ट भन्न चाहन्छु, त्यो लोभ हाम्रा सङ्गठनका साथीहरूले राख्ने छैनन्, राखे राखेनन् मलाई थाहा छैन, राख्ने छैनन्। तपाईँले प्रहरीसँग सम्बन्ध बनाउने होइन, तपाईँको सुरक्षा त्यहाँ उभिएको प्रहरीले गर्ने होइन, देशको नीतिले, सुरक्षा नीतिले गर्ने हो र गृह मन्त्रालयको नीति तपाईँलाई सुरक्षित राखेर व्यवसाय गर्ने हो। हाम्रो नीतिले तपाईँलाई बचाउँछ। तपाईँले कुनै अफिसरको चाकरी गर्न पर्दैन, कुनै त्यहाँ खटिएका प्रहरी अधिकारीको चाहिँ नम्बर लिएर उनीसँग उनको एक्स्ट्रा फेभर लिन पर्दैन। त्यो फेयर र फेभरभन्दा माथि उठेर एउटा नयाँ प्रणाली स्थापित गर्नको लागि हामी आएका हौँ। तर हाम्रो ध्यान त्यहाँ काम गरिरहेका श्रमिकहरूको श्रम शोषण भएको छ कि छैन भन्ने कुरामा विशेष रूपमा जानेछ। त्यहाँ महिला दिदीबहिनीहरू सुरक्षित छन् कि छैनन् त्यहाँ हाम्रो ध्यान जानेछ। अन्डर एजका भाइ बहिनीहरूले त्यहाँ मदिरापान गरिरहेका छन्, लागु पदार्थ गरिरहेका छन् कि छैनन् त्यहाँ ध्यान जानेछ। त्यस्तो भयो भने चाहिँ सिल लगाइदिने सम्मको अथोरिटी हामी दिएर पठाउँछौँ। किनभने लागु औषधको अखडा, विभिन्न यौन हिंसा, महिलाहरूमाथि दुर्व्यवहार भएको सहर हामीले परिकल्पना गरेको होइन। र सहर 24 घन्टा खोल्नु भनेको जाँड रक्सी खाएर होहल्ला गर्ने गरी गर्नु भन्नु पनि होइन। खाना हुन्छ, व्यापार हुन्छ, मलहरू हुन्छन् धेरै। हामीलाई के लागेको छ भने राति भनेपछि रक्सी, रात र रक्सीको एउटा कस्तो सम्बन्ध हामीले यो समाजमा बनाएका छौँ भने हाम्रो उद्देश्य त्यो होइन। गृह प्रशासन, हामी अघि चिया पसल भन्नुभयो, चिया पसल, खाना पसल, अरू पसलहरू रात्रिको समयमा सबै व्यवसायहरू सञ्चालन रहन्। र जसले ठुलो आवाजमा अहिले पनि तपाईँले हेर्नुहोला आउटसाइड बाहिर, अहिले यसमा हामी त छलफलको चरणमा छौँ, बाहिर टेरेसमा, कौसीमा, आउटडोर गार्डनमा पनि म्युजिकहरू बजिरहेको हुन्छ। त्यो 12-1 बजीसम्म बजिरहेको तपाईँले सुन्नुभएको छ होला। तर अहिले हामीले प्रस्ताव गरेको 10 बजेभन्दा पछाडि बाहिर आउटडोर म्युजिक गर्न पाइँदैन। त्यो यदि तपाईँलाई म्युजिक बजाउनु छ भने चाहे सानै गिटारमा कसैले चाहिँ अलिअलि प्लग इन गरेर गीत गाउनु नै किन नहोस्, त्यो पनि कोठाभित्र हुनुपर्छ, साउन्ड प्रुफ हुनुपर्छ। त्यसले अलिकति मद्दत गर्छ कि समय स्थानीय बासिन्दाहरूलाई भन्ने हामीलाई लागेको छ। अथवा यस्ता थुप्रै योजनाहरू छन्। साउन्ड प्रुफ त भनिएको छ, तर ढोका खोल्ने बित्तिकै एकैचोटि त्यो ढोका खोलुन्जेल भुइँ त्यो यस्तो आवाज आइदिन्छ कि त्यतिले एक एकछिनमा ढोका खोल्दा त सुत्नै पाइँदैन, त्यस्तो अवस्था हुन्छ। त्यसको लागि व्यवस्था छ, गर्न सकिन्छ। एक हप्ता 2-4 दिनमै गर्न सकिने व्यवस्था छ। Sound proof is complete sound proof. त्यो साउन्ड प्रुफ भनेको के हो भन्ने कुराको त्यसको परिभाषा छ। र सुरक्षाका लागि हामीले सुरक्षा स्थानीयलाई विशेष गरेर यात्री त्यहाँका कस्टमर्सदेखि लिएर सबैलाई हामीले सुरक्षा दिने हो। तर हरेक व्यवसायले आफ्नो सुरक्षाको लागि एउटा सेक्युरिटी सर्टिफाइड सेक्युरिटी एजेन्सीसँग उहाँहरूले सम्झौता गरेको हुनुपर्ने हुन्छ। सेक्युरिटी हुनु भनेको ठुलो पाखुरा भएको मान्छे छेउमा उभिनु होइन, ट्रेन्ड सेक्युरिटी अफिसर हुनु हो। त्यो ट्रेन्ड सेक्युरिटी अफिसर छैन, त्यो सेक्युरिटीका मापदण्डहरू पुरा भएको छैन, सबै ठाउँमा देखिने सीसी क्यामेराहरू जडान भएका छैनन्, त्यसको एक्सेस नेपाल प्रहरीलाई छैन, फोहोरको व्यवस्थापन गर्ने ठाउँहरू छैन, त्यहाँ स्मोकिङ जोनहरू कहाँ कहाँ हुन् त्यो निर्दिष्ट गरिएको छैन। यस्ता कुराहरू छैनन् भने हामीले त्यसलाई सञ्चालन गर्न दिने भनेको होइन। हाम्रो माग र हाम्रो तपाईँहरूको माग र हाम्रो मापदण्डमा मैले काहीँ पनि डिफ्रेन्सेस देखेको छैन। यसलाई त नियमन गरेर यसलाई त अझ बढी प्रभावकारी बनाएर लैजानुपर्ने आवश्यकता परेको छ। जे जे समस्या तपाईँहरूले देख्नुभएको छ ती सबै समस्याहरूमा हामी काम गर्न चाहन्छौँ। तर अब यो सहरमा हजारौँको व्यापार गरेर थोरै बिल काटिदिएर राज्यलाई ठुलो मार पार्ने काम चाहिँ हुन सक्दैन। त्यसका लागि सेक्रेट एजेन्ट्सहरू पनि जान्छन्। सुरक्षामा कुनै समस्याहरू भएका छन् कि, कुनै गैर कानुनी धन्दाहरू चलिरहेका छन् कि, ड्रग्स लगायतका कुराहरू भएका हुन्छन् कि, त्यसका लागि विशेष समूह पनि परिचालित हुन्छ। त्यस्तो क्रियाकलापहरू हामी हुन दिँदैनौँ। हामीले परिकल्पना गरेको सहर खोल्ने मात्र होइन, त्यो सुरक्षित सम्मानित सहर खोल्ने भन्ने कुरा गरेको हौँ। त्यसकारणले यस्ता जति पनि विषयहरू उठेका छन् ती कुराहरूमा हामी ध्यान दिनेछौँ र विशेष गरेर मैले बिल बिजोगको कुराकानी गरिहालेँ, त्यो कुराहरूमा हामीले ध्यान दिनुपर्नेछ। र स्ट्रिट फुडको विषयदेखि लिएर यी सबै कुरा विभिन्न क्षेत्राधिकार भएका निकायहरू हुनुहुन्छ, स्थानीय सरकारहरू हुनुहुन्छ, उहाँहरूसँगको समन्वयमा नै गृह प्रशासनले काम गर्ने विचार गरेको छ। मेरो हिजो भर्खरै काठमाडौँ महानगरपालिकाका हिजो कि अस्ति काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूसँग कुराकानी हुँदाखेरि यी विषयहरूमा मैले आफ्नो कुराहरू राखेको थिएँ। अत्यन्तै सकारात्मक ढङ्गले उहाँले आफ्ना यस विषयलाई आफ्ना अझ थप यसलाई समृद्ध बनाउनका लागि राम्रा सल्लाह र सुझावहरू पनि दिनुभएको छ। त्यस कारणले गर्दा यी कुराहरूमा हामी बडो ध्यान दिन्छौँ। र अर्को कुरा गुन्डागर्दीको विषय छ। मैले एउटा लिस्ट तयार पारेको छु, अहिले आइजी साहबलाई आज म दिनेवाला छु। मलाई ठाउँ ठाउँबाट चाहिँ आएका लिस्टको लामो गुन्डागर्दीको लिस्ट छ। यो गुन्डागर्दीको युगबाट हामीले अन्त्य गर्नुपर्नेछ। म यो बैठक सकेपछि उहाँलाई उपलब्ध पनि गराउँछु। र तर्साउने, थर्काउने, चाहिँ शान्ति सुरक्षा खलबल गराउने र विभिन्न आवरणमा कुनै समूहमा कुनै पार्टीको नाममा असुली धन्दा गर्ने, मान्छे तर्साउने, मान्छे थर्काउने किसिमका गुन्डागर्दी चाहिँ अब गाउँमा सहरमा चल्दैन। यो कुरा मैले एकदम स्पष्ट भनेको छु। एकदम त्यो बिग अपरेसन स्टार्ट हुन्छ, त्यो हुन पाउँदैन। महिलाहरूको सुरक्षा मैले बारम्बार भन्दै आएको छु, महिलाहरू सुरक्षित भएर यो सहरमा जुन दिनसम्म भनेको समयमा हिँड्न सक्दैनन् तबसम्म यो सहर सुरक्षित भएको जसले ठाने पनि म ठान्दिनँ। कुनै पनि बेला खाना खान मन लागेको दिनमा घरबाट निस्किएर चाहे पुरुष होस् चाहे महिला होस्, उनीहरू निर्बाध रूपमा अझ सार्वजनिक यातायात चढेर भनेको ठाउँमा गएर खाना खाएर सपिङ गरेर सुरक्षित ढङ्गले घर फर्केको दिन मात्र यो अभियान सफल हुन्छ, जति समय लागे पनि त्यसपछि मात्र यसले सफलता पाउँछ। त्यसकारणले यो कुरामा हामी सचेत छौँ। र रात्रिको व्यवसाय भन्ने बित्तिकै ड्रिङ्क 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 भन्ने कुराहरू आइरहेको छ। वास्तवमा यसलाई त्यसरी व्याख्या नगरौँ र ड्रिङ्क रेस्पोन्सिबली, यो ड्रिङ्क गरेर ड्राइभ गर्ने कुराहरूमा एकदमै धेरै, एकदमै धेरै निर्मम भइन्छ। कुनै पनि त्यसको टलरेट हुँदैन। ट्राफिकले राम्रोसँग चेकिङ गर्छ, अझ बढी कडाइका साथ चेकिङ गर्छ। ड्रिङ्क गर्न सके उमेर नपुगेका मानिसहरूलाई ड्रिङ्क गर्न दिँदैन। सकेसम्म ड्रिङ्क नगर्नुहोस्। ड्रिङ्क गर्नुहुँदा रेस्पोन्सिबल भएर, जिम्मेवार भएर ड्रिङ्क गर्नुहोस्। ड्रिङ्क र ड्राइभ सँगै चल्नै सक्दैन, इम्पोसिबल। सार्वजनिक सवारीको लागि अहिले यातायात व्यवसायीहरूको तर्फबाट सिटौलाजीले भनिसक्नु भएको छ, हामीले केही अनुरोधहरू गरेका छौँ। ट्याक्सी व्यवसायी साथीहरूले पनि भन्नुभएको छ। अन्य प्राइभेट प्लेटफर्म्सहरूमा पनि उहाँहरूसँग पनि संवाद र छलफल हाम्रो चलि नै रहेको छ। गुन्डागर्दीको अन्त्य गरेर सुरक्षित राख्ने कुराहरू भएकै छ। यसको म्यासेज हामी निरन्तर रूपमा दिन्छौँ। सडकमा हिँडिरहेका चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई जिस्काउनुलाई कसैले सामान्य रूपमा लिन्छ भने मेरो लागि त्यो सामान्य कुरा होइन, पाइँदैन, कहीँ पनि हुँदैन, त्यो यहाँ मात्र हो, त्यो पाइँदैन। छेडखानी गर्ने, जिस्काउने कुराहरू गम्भीर रूपमा हामीले लिएका छौँ। एकदमै सुरक्षित हुनुपर्छ भन्ने कुरालाई मैले बारम्बार रिपिट गरिरहेको छु। नो ड्रिङ्क एन्ड ड्राइभ, त्यसपछि no ID no drink. ID कसैको छैन, 18 वर्षको उमेर पुगेको छैन भने त्यहाँ ड्रिङ्क हुँदैन, त्यसको अनुगमन हुन्छ। र आइडी नभएका मानिसलाई, उमेर कम भएका मान्छेलाई, गलत आइडी दिएका, फेक आइडी दिएका मान्छेहरूलाई, गभर्मेन्ट इस्युड आइडी नभएको मान्छेलाई यदि कुनै पनि रेस्टुरेन्ट, बार, पब, डिस्कोले मादक पदार्थ बेचेको छ भने लाइसेन्स खारेजीसम्मको लागि हामी तयारी गरिरहेका छौँ। त्यो इम्पोसिबल, त्यो हुन सक्दैन। उमेर अन्डर एजलाई ड्रिङ्क गर्न हामी अलाउ गर्न सक्दैनौँ। अफकोर्स बाजागाजा नृत्यहरू हुँदाखेरि नेपाली कला संस्कृति झल्किने भइदियो भने त्यो हाम्रो अपिल हो। अब यो तर यो मनोरञ्जनको सीमा हुँदैन, हामीले यसलाई भाषाभित्र सीमैमा राख्ने कुरा त हुन आउँदैन होला। तर हाम्रो आग्रह र अनुरोध चाहिँ के छ भने हाम्रा पर्यटकहरूले विशेष गरेर हाम्रो कला, हाम्रो संस्कृति देखुन्। त्यही के अरे विदेशमै जुन जहाँ जाँदाखेरि, पबमा जाँदाखेरि जुन सुनिएको थियो त्यही यहाँ सुन्दाखेरि त उनीहरूलाई पनि के नयाँ होला र भन्ने एउटा हाम्रो अनुरोध हो। त्यो तपाईँहरूले पक्कै पनि गर्नुहुन्छ होला। र हामी एउटा कल सेन्टरको लागि यो टुरिस्टहरूलाई, विशेष गरेर पर्यटकहरूलाई तुरुन्तै रेस्क्यु गर्न सक्ने, केही पऱ्यो भने, अप्ठ्यारो पऱ्यो भने उहाँहरूको गुनासो सुन्न सक्ने कल सेन्टरको लागि पनि अलिकति अभ्यास गरिरहेका छौँ। त्यसको तयारी पनि छ। त्यो टोल फ्री नम्बर हुन्छ। उहाँहरूलाई कसैले पनि असुरक्षित गरायो, कसैले ठगी गर्यो, गलत चिज गर्यो भने उहाँहरूलाई कल गर्ने कुरा एउटा कल सेन्टर चाहिँ हुन्छ। त्यो 24/7 नै चल्ने गरी हामी त्यसलाई चाहिँ नि हेरिरहेका छौँ। एम्बुलेन्स एन्ड फायरलाई एकदमै ध्यानका साथ राखिनेछ। टोयलेटको व्यवस्था विभिन्न ठाउँमा, भित्र रेस्टुरेन्टहरू भएको ठाउँमा त भइ नै हाल्छ, तर आवश्यकताभन्दा धेरै मानिसहरू चाहिँ नि सुरक्षा चुनौती थपिने गरी क्षमताभन्दा बढी मानिसहरूलाई राख्ने कुरालाई कडाइका साथ त्यसलाई पालना गरिनेछ। र थर्ड जेन्डरको कुराहरू आएको छ, तेस्रो लिङ्गीहरूको कुराकानी आएको छ। उहाँहरूलाई जुन ढङ्गले समाजले हेरिएको छ, दुईवटा कुरा छ। जुन ढङ्गले समाजले हेरिएको छ, जुन किसिमको एउटा अपहेलना र प्रताडनामा उहाँहरू हुनुहुन्छ, त्यो कुरालाई हामीले मध्यनजर राख्नुपर्ने हुन्छ। अल्पसङ्ख्यकप्रति राज्य जहिले पनि अल्पसङ्ख्यकलाई माया गर्ने, एउटा प्रेम गर्ने र अल्पसङ्ख्यकलाई सुरक्षित छौँ भन्ने महसुस गराउने, संरक्षण गर्ने राज्यको दायित्व हो। त्यसकारणले होला अन्य साथीहरूले गरेका कैयौँ ठुला घटनाहरूलाई नजरअन्दाज गर्छौँ, तर तेस्रो लिङ्गी साथीहरूले गरेका सानातिना गलत क्रियाकलापलाई नै असाध्यै ठुलो बनाएर उहाँहरूको बेइज्जती गर्ने कुराहरू भइरहेको हुन्छ। हामी यसलाई गम्भीर रूपले लिन्छौँ। राज्यको दायित्व हो, उहाँहरूको सम्मान र उहाँहरूको सुरक्षा पनि राज्यको दायित्व हो। त्यसकारणले उहाँहरूलाई सम्मानित ढङ्गमा पेसा, व्यवसाय, आफ्नो चाहेको इच्छा, इक्वल अपर्च्युनिटी, इम्प्लोइमेन्टको इक्वल अपर्च्युनिटी दिने कुराहरूमा राज्य संवेदनशील छ। हामी संवेदनशील छौँ, तर विभिन्न बाध्यताका कारणले गर्दाखेरि, समाजले गर्ने अपहेलनाका कारणले गर्दाखेरि जुन पीडा उहाँहरूले भोगिरहनु भएको छ, त्यसमा थप पीडाहरू हुने कार्य पनि भएको छ। उहाँहरूको सम्मान र सुरक्षामा हामी जिम्मेवार छौँ, तर कुनै पनि गलत या आपराधिक गतिविधिमा त जोसुकै भए पनि त्यसप्रति हामीले हेर्ने दृष्टिकोण समान नै रहन्छ। अनुगमनका कुराहरूमा हामी निरन्तर लागि नै रहनेछौँ। त्यसबाहेक नो भेहिकल जोनका बारेमा हामी कुराकानी गरिरहेका छौँ। पार्किङमा आएका विभिन्न अप्सनहरू छन्, त्यो पार्किङमा राखिएका अप्सनहरूको बारेमा पनि हामी कुराकानी गरि नै रहेका छौँ। तर त्यो पार्किङको, प्राइभेट पार्किङको अप्सनको कुरामा हामीले धेरै चिन्ता गऱ्यौँ भने हामी के भनिरहेका हुन्छौँ भने ड्रिङ्क पनि गर्नुहोस्, ड्राइभ पनि गर्नुहोस् भनेर भनिरहेका हुन्छौँ। त्यस कारणले प्राइभेट पार्किङको धेरै चिन्ता नगर्नु होला, किनभने प्राइभेट पार्किङमा धेरै हुनु भनेको हुन त सबै आएका मान्छेहरू ड्रिङ्क नै गर्छन् भन्ने त होइन। यदि त्यो ढङ्गले पनि हामीले हेरिरहेका हुन्छौँ, ट्राफिकले के चेक गर्ला र यति बजेपछि भन्ने चाहिँ हुँदैन। 24 घन्टा खुलेपछि 24 घन्टा गृह प्रशासन सुत्दैन, हामी 24 घन्टा त्यसको निगरानी गर्छौँ। र यहाँहरूले जुन अनुभव गर्नुभएको छ, लामो समय प्रहरी प्रशासनसँग जुन अनुभव गर्नुभएको छ, यो पनि अब केही दिन भन्ने त होला नि, भर्खर नयाँ नयाँ आयो गृहमन्त्री हो, अलि जोसिएको होला, यो नयाँ जोगीले धेरै खरानी गर्छ भने जस्तो तपाईँलाई लागेको छ भने त्यस्तो हुनेवाला छैन। त्यो चाहिँ फेरि ब्याड न्युज है, त्यस्तो सोचिरहनु भएको छैन, त्यस्तो हुँदैन, किनभने हामी प्रणाली बनाएर काम गर्ने कोसिसमा गइरहेका छौँ। त्यो चाहिँ त्यसमा यहाँहरूले पक्कै पनि ध्यान दिनुहुनेछ। र हामीले परिकल्पना गरेका कैयौँ देशका सहरहरू छन्, ती सहरहरूमा थुक्दाखेरि पनि कति धेरै पैसा जरिवाना लाग्छ, त्यसको हामी कति ठुलो प्रशंसा गर्छौँ, क्या सहर छ वाह।